र यो राष्ट्रिय कला प्रदर्शनी भनेको हाम्रो विगतदेखिकै नेपालभरिको कलाकृतिहरूलाई सङ्कलन गरेर प्रदर्शन गरिने नियमित कार्यक्रमको एउटा क्रम हो। र हाम्रो पालामा अहिले हामी 4 वर्ष अवधिको 2 वर्ष बिताइसकेका छौँ र हामी आइकन चाहिँ अलिक फरक तरिकाले यो हाम्रो देशको राज्य सरकारले तय गरेको नीति र संविधानको भावधारा अनुसारको सांस्कृतिक नारामा जुन समावेशी लोकतान्त्रिक गणतन्त्रको कुरो छ, त्यो अनुसारको सांस्कृतिक रूपमा पनि लोकतान्त्रिक गणतन्त्रको समावेशी र सहभागीमूलक रूपमा चाहिँ तल्लो लेभलको ग्रासरुटबाटै हामीले राष्ट्रियत्व उठाउनुपर्छ भन्ने अर्थले कला संस्कृतिलाई पनि त्यही जरुवा क्षेत्रबाटै खोजी गरेर ल्याउँ भन्ने अर्थमा चाहिँ हाम्रो पालामा आइसकेपछि 7वटै प्रदेशहरूमा चाहिँ प्रदेश प्रदर्शनी गर्ने, लोकल गतिविधिहरू गर्ने रूपमा अलिकति क्रम बढाइएको हो खास। त्यसमध्येमा यो प्रदेश प्रदेशमै प्रदर्शनी गरेर त्यहाँबाट अनि कलाकृतिहरू छानेर अनि त्यहाँबाट छानिएको कलाकृतिलाई लिएर यहाँ राष्ट्रिय प्रदर्शनी गर्दैछौँ। नत्र त्योभन्दा गरिसकियो, प्रदर्शनी गरियो र त्यहीँ क्याटलग पनि बनाइयो।
ए भनेको तपाईँले प्रदेश वाइज तपाईँहरूले छान्नुभयो, त्यहाँ भयो। ए अँ अच्छा अँ
तर पुरस्कारको मूल्याङ्कन र सबै कुरो चाहिँ त्यहाँ छनौट गरेर आएपछि यहाँ मूल्याङ्कन गरिएको छ राष्ट्रियभरिको, किनभने नेपालभरिको राष्ट्रको कुन कुन कस्तो कस्तो छ भनेर छानेपछि मात्रै हामीले गर्छौँ।
ओके।
त्यस कारणले एक किसिमले हामीले दुईवटा मकसदमा यो गरेको छ, दुईवटा उद्देश्यले। एउटा चाहिँ हामीले नेपालको कला संस्कृति भनेको वास्तवमा पानीको H2O जस्तोमा चाहिँ होइन। संस्कृति भनेको चाहिँ H2Ole त सगरमाथाको पानी र समुद्रको पानी एउटै भन्छन्, साइन्स प्योर साइन्समा है एउटै हुन्छ H2Oमा त।
संसारभरिको पानी त्यसरी नै।
तर संस्कृतिमा चाहिँ फेरि सगरमाथाको पानी र समुद्रको पानीको पन फरक हुन्छ। त्यो अर्थले नेपालीपनको एउटा त्यो महत्त्व छ भन्ने एउटा आशयले। अर्को कुरो खालि हामीले कार्यक्रम राष्ट्रिय भन्यौँ, केन्द्रमा भएको सेरोफेरोमा एक काठमाडौँ उपत्यका र अलिक नजिकको पोखरा, अलिक परतिर गयो कोशी प्रदेशको हरू र यसो लुम्बिनीसँग जोड्ने, सुदूरपश्चिम र कर्णाली त झन् छुट्टी नै जान्थ्यो। र हामीले राष्ट्रिय कलाको राष्ट्रिय प्रतिभा पुरस्कार दिँदा पनि एकजना दुईजना पनि नहुने भएर 2 वर्ष त जिरै जिरै भयो।
ए
त्यस्तो भएपछि हामीलाई साह्रै अप्ठ्यारो लाग्यो कि वास्तवमा कलाकार भनेको त रेडिमेड त होइन नि त, नेचुरल रूपमा पहिले पनि इथ्नो कल्चरल कग्नेटिभ रूपले लोकविधि विज्ञान अनुसार त गरिरहेका छन् नि त। विभिन्न हस्तकला छ, विभिन्न परम्परागत लोककलाहरू छन्, तर हामीले खोजी नगरेको रहेछौँ जस्तो लागेपछि यो खाले प्रदेश कार्यक्रमहरू चाहिँ तय गरियो। यसपछि यो लगेपछि त हामीले पहिले पुरस्कार दिनलाई मान्छे नहुने, अहिले त 100-150 कलाकार त त्यहीँ रहेछन्, कसलाई दिने भइरहेछ, त प्रतिस्पर्धै भयो।
कसलाई दिने भन्ने भयो।
त्यो कारणले एउटा चाहिँ हामीले त्यो अर्थले खोजी गऱ्यौँ र एउटा यो अहिले हामीले राष्ट्रिय कला प्रदर्शन गर्दैछौँ र यसमा चाहिँ गुणस्तर रूपले पनि र भेरिएसनको रूपले पनि विविधता पनि छ। सङ्ख्या त हाम्रो प्राय लगभग लगभग त्यस्तै 500-700 700-800 हुन्थ्यो पहिले पनि, 600-700को रेन्जमा त्यही हाराहारीमै छ।
अहिले पनि त्यही हाराहारीमा छ, तर त्यो बेला विविधता कम थियो।
त्यो एकदम मोनोटोनस खालको कार्यक्रममा कृतिहरू हुन्थ्यो, धेरै चित्रहरू मात्रै हुन्थे। अहिले हामीले विभिन्न कलाको उपविधा विधा, चित्र मूर्ति लगायत वास्तुकला हस्तकलाहरूको लगायत यो अन्य सिर्जनासँग जोडिने लगायत विभिन्न लोक प्रविधिका कलाहरू, मूर्तिकला चित्रकला लगायत विभिन्न जनजाति समुदायहरूको र त्यही क्रममा हाम्रो राउटे र बोटेको शुद्ध पूर्वमा कोशीमा त बोटेको पनि कलाकृति बोटे जातिको पनि छ, जो अल्पसङ्ख्यक सुविधाविहीन वर्गहरू हुन्छन्, त्यस्ता कुराहरूको पनि पहुँच त्यहाँसम्म हाम्रो पहुँच पुर्यायौँ।
हजुर राउटे अब अँ हो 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 अँ
र हामीले हाम्रो थेसिसमा, हाम्रो एक खालको कमन थेसिसमा चाहिँ पहुँच भनेको खालि तलबाट माथि मात्रै लानुपर्ने, अन्तर्राष्ट्रिय जानुपर्ने भन्ने थियो नि, त्यो कुरालाई हामीले त्यसो होइन, त्यसलाई रिभर्स पनि गरेका छौँ। पहुँच भनेको केन्द्रबाट हामी उँधो पनि जानुपर्छ, लोकलमा पनि जानुपर्छ, लोकलमा पनि पहुँच पुऱ्याउनुपर्छ हाम्रो केन्द्रले पनि। र local through central to global, global through central to local भएर यसको त्यसको एसिमिलेसन संयोजन गर्नुपर्छ भन्ने अवधारणामा हामीले अहिले चाहिँ लोकल बेसमा पनि गएर खोजी गर्न थालेका छौँ।
टप डाउन पनि हुने भयो, डाउन अप पनि हुने भयो
र राष्ट्रिय भनेको चाहिँ फेरि जग्गादार चाहिँ त्यहीँ हो है, संस्कृतिको जग्गादार चाहिँ जहाँ जहाँ समुदायहरू विशेष खालको मौलिक समुदायहरू छन्, प्राकृतिकपनका जनजीवनहरूको विशेषताहरू छ, त्यो खाले संस्कृतिलाई हामीले जोड्नुपर्छ भनेर यो राष्ट्रिय कार्यक्रमहरू गरिएको हो भनौँ।
छन्। हजुर सर, यो राउटेलाई पनि तपाईँले यहाँ ल्याउनु भएको छ एक्जिबिसन, हामीले देख्यौँ। उहाँहरूले चाहिँ त्यो कोशीहरू उहाँहरूले जे बनाउनुहुन्छ आफ्नो ड्रेसमा पहिरनमा, राउटेको त्यसमा पनि यङ भनेको नयाँ पुस्ता के पछिल्लो पुस्तालाई ल्याउनु भएको छ कि, अनि उहाँहरू पुस्ताले पनि अरूसँग कुराकानी गर्न, हामीसँग कुराकानी गर्न पनि उहाँले हिचकिचाउनु भएन कि।
हजुर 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 हजुर, नयाँ जेनेरेसनहरू। हजुर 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 हो,
अनि उहाँहरूलाई फेरि काठमाडौँमा ल्याउन सजिलो चाहिँ होइन, किन धेरै मान्छे ल्याउन सक्दैनन्।
जरुर जरुर, त्यो ठिक भन्नु। हजुर हजुर हो।
तपाईँहरूले कसरी ल्याउनु भयो, यसको प्रोसेस के थियो भनेर। अनि किन राउटे छान्नुको कारण भनेको माटोको सुगन्ध हो, नेपालीपन हो, उनीहरूले जे गरिरहेको छ उनको कलाको हामीले आँखा नजरअन्दाज गर्न सक्दैनौँ भन्ने भयो।
यसमा हजुर हजुर
तर उहाँहरूले यहाँसम्म ल्याउनु उद्देश्य र दोस्रो भनेको उहाँ ल्याउनको लागि कतिको तपाईँहरूले दुःख गर्नुभयो भने क्या?
अहिले हजुर कर्तव्य गर्ने क्रममा एउटा प्रयाससम्म मात्रै हो र कतिले फेरि यस्तो कुराको सवाललाई हामीले विज्ञापनको रूपले पनि प्रयोग गर्छन्, कतिले के अर्थले लिन्छन्। तर अहिले हामीले यसलाई चाहिँ के लिएको छौँ भने हाम्रो समाज भनेको विरासतको पिरामिड हो र विरासतको पिरामिडको सिम्बोलाइज चाहिँ इथ्नो कल्चरको कग्निटिभ वेबाट कलाको काम गर्ने र प्राकृतिकपनको जनजीवनको अघि नै भन्नुभयो हन्टिङ ग्यादरिङको बेलाको बिम्ब पनि छ नि त राउटेहरूसँग, होइन त?
बिम्ब छ, हो
त्यही कारणले हामी को थियौँ त, कस्तो थियौँ त, हाम्रो पुर्खाहरू त्यस्तै भएर विकसित भएर आएको हो नि त। त्यो तर हाम्रो अहिलेको देशको बहुसांस्कृतिक, हामीले राष्ट्रिय रूपमा चाहिँ बहुसांस्कृतिक भन्छौँ नि, त्यो बहुसांस्कृतिक बिम्ब पनि राउटेसँग जोड्नुपर्छ, राउटे जस्ता चिजहरूसँग, थारू धिमालहरूसँग, अल्पसङ्ख्यक कुसुन्डाहरूसँग, बोटेहरूसँग भनेपछि त्यो हाम्रो साँच्चै नेसनालिटीको जगाधारको मानवीय अधिकारको दृष्टिले, मानव अधिकारको दृष्टिले त त्यो जनसमुदाय पनि उठ्नु पऱ्यो नि। लोकतान्त्रिक गणतन्त्रको अवधारणामा बहुसांस्कृतिक भनिन्छ भने त्यस्तो विषयको कुरा पनि लिएर आउनु पऱ्यो भन्ने अर्थले हामीले राउटेलाई जोड्न खोजियो एउटा। अर्को कुरो चाहिँ कला संस्कृतिमा नेचुरल टाइपले गर्ने प्रमुखको जुन देख्नुभयो राउटेको, हामीले अहिलेको यो आधुनिक प्रयोग र प्रविधिबाट जोड्दा त उहाँको त्यो कलाको शिल्पगत रूपले त कति कुराहरू फरक पर्ला, तर कहिलेकाहीँ मानवीय अर्थले समन्यायिक मूल्याङ्कन भन्ने हो भने चाहिँ राउटेकै स्तरबाट सापेक्षित मूल्याङ्कन गर्ने हो भने चाहिँ फेरि त्यो कला, त्यो प्रविधि, त्यो शिल्प भनेको हाम्रो नेचुरलपनको, हाम्रो बाबुबाजेहरूको, हाम्रो इतिहासको विरासतमा गरिरहेको कुरा, गरेको कुराको बिम्बीकरण पनि हो। हामी त्योबाट हामी कहाँ आइपुग्दैछौँ, कसरी जाँदैछौँ र अब हामी कसरी जान्छौँ भन्ने कुराको टार्गेट पर्सपेक्टिभ मूल्याङ्कन गर्नको लागि पनि त्यो देखाउनु पर्ने आवश्यकता हुन्छ र देखिनुको लागि पनि राउटे जस्ता समुदाय बिम्बीकरणको रूपमा आएको छ, हाम्रो समाजको बिम्ब हो, ऐतिहासिक विरासतको। त्यही कारणले त्यो अर्थमा पनि लिएका छौँ। र जहाँसम्म यहाँले एउटा प्रश्न उठाउनु भएको छ, म अलिक बढी अलिक भावुक भएर विषयान्तर भएँ कि माफ गर्नु होला। उहाँहरूलाई कलेक्सन के अरे उहाँहरूसँग सम्पर्क गर्नको लागि चाहिँ हाम्रो कर्णाली प्रदेशको समन्वय समितिको पालसङ्घ लामाज्यू हुनुहुन्थ्यो, उहाँको नेतृत्व हो त्यहाँ। र उहाँहरूले कलाको कलाकृति बटुल्ने क्रममा खोज्दै जाँदाखेरि उहाँहरूको पनि यस्तो हस्तकलाहरू हुन्छ, त्यसलाई हामीले त्यस्तो खाले विभिन्न जाति जनजाति लगायत विभिन्न अल्पसङ्ख्यक लगायत पिछडिएका क्षेत्र र पुराना आदिवासीहरूको बिम्बहरूको पनि कला जोड्नुपर्छ है भन्ने थ्योरीमा, भन्ने नीतिमा चाहिँ उहाँहरू पुग्यो। र हामीले हाम्रो कलाकै नीतिमा पनि रैथाने कलाहरूलाई, रैथाने संस्कृति र जनजीवनहरूलाई पनि जोडेर हामीले राष्ट्रियकरण गर्नुपर्छ, नत्र हाम्रो राष्ट्र चाहिँ एकले अर्कालाई बुझिँदैन। पूर्वको मान्छेले पश्चिम नबुझ्ने, पश्चिमको मान्छेले पूर्व नबुझ्ने, तराईको मान्छेले पहाड नबुझ्ने, उपत्यकाको मान्छेले पहाड नबुझ्ने, तराई नबुझ्ने भयो भने विकास हुँदैन, राष्ट्रिय युनिफिकेसन, इन्टिग्रेसन हुँदैन भन्ने अर्थले त्यो कुरालाई खोजेर ल्याउनुपर्छ भन्ने क्रममा उहाँहरूले अनि घर घरै गएर खोज्दाखेरि त्यहाँको साथीहरूबाट, कमर्सियल आर्ट एसोसिएसनको साथीहरू माध्यमबाट र त्यहाँको सामाजिक अगुवाहरूबाट चाहिँ त्यो इन्फर्मेसन पाइसकेपछि हाम्रो साथीहरू गएर उहाँहरूसँग सरसल्लाह गर्दाखेरि उहाँहरूको पनि आफ्नो इच्छा भएपछि हामीले ल नि त तपाईँहरू त्यसो भए हाम्रो कला प्रस्तुति गर्नुहोस्, गरिदिनुहोस् न त, तपाईँहरूको इच्छा छ भने यो हाम्रो राष्ट्रिय कला प्रदर्शनीको अवसर पनि हो भन्दाखेरि उहाँहरूले सहज स्वीकार्नु भएपछि हामीले लियौँ र उहाँहरूको पनि यो बारेमा शैक्षिक कुरा भयो र हामीले पनि उहाँहरूसँग हाम्रो राष्ट्रिय कलामा जोड्न पाउँदा हामीले राष्ट्रिय युनिफिकेसनको रूपमा चाहिँ एउटा नयाँ खालको बिम्बीकरण हुन्छ र राष्ट्रिय कला भनेको त्यो पनि हो भन्ने अर्थले एउटा राम्रो एकताको भाव पनि झल्किन्छ र राष्ट्रको ध्यान र पोलिसी मेकरहरूको ध्यान पनि त्यस्ता समुदायसम्म पुगोस् भन्ने आशयलाई पनि यो खालको कार्यक्रमलाई हामीले जोडेका छौँ भनौँ न।
सांस्कृतिक एकता हुँदैन। हुन्छ सर, अबको यो तपाईँको झन्डै 15 दिन जति टाइम छ, एक्जिबिसन भइरहेछ होइन, 12-13 दिन बाँकी छ।
हजुर हजुर, अब 12-13 दिन, 12 दिन। हजुर हजुर
यसपछिको अरू केही योजनाहरू छन् योलाई अझ अर्को स्केलमा काम गर्ने? हजुरहरूले के सोच्नुहुन्छ
हजुर। अब हाम्रो यो योजनाको फिडब्याक लिएर हामीले हाम्रो 4 वर्ष अवधिको मध्यावधिको विश्लेषण पनि गर्छौँ अनि साथै त्यो विश्लेषण पनि गर्छौँ र नेपालको अझै कुना काप्चामा रहेका रैथाने कलाहरू र त्यो खाले समुदायहरूलाई पनि मेन राष्ट्रिय भावमा चाहिँ हामीले जोड्न प्रयास गर्दैछौँ।
सर? अलि अगाडि अलिक मुख पुग्नुपर्छ।
त्यसो गर्दाखेरि के हुन्छ भने साँच्चै नेपालको राष्ट्र भनेको चाहिँ के हो त भन्दाखेरि केवल काठमाडौँमा बसिएको उपत्यका घेरोफेरोमा अथवा केही केही पेरिफेरीमा निश्चित सीमित पेरिफेरीमा मात्रै रहेको कुरा मात्रै होइन राष्ट्रियता।
मात्रै होइन।
कुना काप्चादेखि लिएर अन्तरकन्तरसम्म बसेका र सुविधाविहीन अल्पसङ्ख्यक लगायत दलित उत्पीडित लगायत अरू खाले वर्गीय, नस्लीय, भौगोलिक, सांस्कृतिक रूपले जे सुविधाविहीन वर्ग छ र समन्यायिक रूपमा चाहिँ न्यायिक रूपमा आफूले अवसर पाएका छैनन्, त्यस्तो चिजलाई सुद्धा यो लोकतान्त्रिक गणतन्त्रको समावेशी भावधारामा जोडेर सांस्कृतिक रूपले चाहिँ हामीले एकीकृत गर्नुपर्छ भन्ने कुराको अभियानमा हामीले एउटा योजना गर्दैछौँ। र त्यो 2 वर्ष चलाइसकेको फिडब्याकले अब बाँकी चाहिँ नेपालभरिमा के कस्ता कलाकारहरू छन्, के कस्तो स्थिति छ, के छ भनेर एउटा डाटाबेस रूपमा हामीले प्रोफाइल पनि उठाउँदैछौँ विशेष गरेर। अनि त्यो साथसाथै अब बाँकी दिनमा चाहिँ प्रदेश प्रदेशमा स्थानीय स्थानीयमा पनि हाम्रो सांस्कृतिक एकाडेमीहरू गठन भइसकेपछि एउटा परिषद अथवा समितिहरू गठन भइसकेपछि त्योसँग कोअपरेसन गरेर हामीले G2G अथवा PPP मोडेलमा अथवा सम्बन्धित स्ट्याक होल्डर, कला संस्कृतिको स्ट्याक होल्डर र अरू सम्बन्धित सांस्कृतिक अवयवहरूको संरचनाहरूसँग जोडेर पनि हामीले हाम्रो कानुनलाई पनि एउटा साझा अधिकार र एकल अधिकारको कुराहरू मिलाएर र अरू खाले कुराहरू पोलिसी मेकरमा राजनीतिक क्षेत्रको लगायत सामाजिक क्षेत्रको र सांस्कृतिक क्षेत्रको लगायत आर्थिक र अरू खाले पर्यटकीय प्रवर्धनसँग पनि जोडेर हामीले एउटा नयाँ खालको राष्ट्रिय समृद्धिको लागि हामी सांस्कृतिक सद्भाव र सामाजिक सद्भाव र सांस्कृतिक सौहार्दको लागि अभियान चलाउन खोज्दैछौँ र हेरौँ त्यसको लागि नै हामीले तयारी गर्दैछौँ।
हुन्छ सर, हुन्छ हुन्छ। हजुरको नेतृत्व यो राष्ट्रिय कला संस्कृतिका लागि चाहिँ ठुलो योगदानको कडी बनोस्।
हस्, हजुर
जुन यो गर्नुभएको छ यो निकै सुन्दर छ। अब हामीले यो कयौँ क्लिपहरू पनि दर्शकहरूले हेर्न सक्नुहुन्छ र आज हामी अरू स्टेक होल्डरसँग पनि हामी कुराकानी गर्दैछौँ।
हजुर, धन्यवाद धन्यवाद। हजुर हुन्छ, धन्यवाद यहाँहरूलाई पनि।
समयको लागि धन्यवाद।
हस्, धेरै धेरै हस्।
हस्, thank you so much. हस्।